Carnival. No?
अब यहाँबाट चाहिँ सुरु हुन्छ बोलिभिया। विभिन्न देशका राष्ट्रका नागरिकहरू आएर चाहिँ यसरी। यहाँ चाहिँ अर्को देशको सांस्कृतिक झल्कने नाचहरू यहाँ यस्तो देख्न सकिन्छ। ल हेर्नुहोस् यहाँ आफ्नो आफ्नो देशको पहिरनमा। हाम्रो नेपालको चाहिँ लास्टमा छ है, तलपट्टि तल तल। सायद ब्राजिलको जस्तो लाग्यो। वाउ, यिनीहरूको सजावट है। ल हेर्नुहोस् अब यहाँ अर्को छ, अर्को कन्ट्री फोलक डान्स ग्रुप रे। उनीहरूले पनि हातमा माइक ल्याएर चाहिँ यो चाहिँ फेरि अर्को कन्ट्रीको अर्को देशको आज विभिन्न देशका नागरिकले चाहिँ आफ्नो देशको झन्डा लिएर आफ्नो त्यो देशको चाहिँ भाषाहरूको गीतहरूको यहाँ चाहिँ अर्को छ फेरि कल्चर थाइल्यान्ड रहेछ यो चाहिँ। ल यसरी प्रत्येक देशहरूको नाम चाहिँ लेखेर हिँडेको भए राम्रो हुन्थ्यो है।
अर्को ग्रुप आयो फेरि यहाँ। अब यो कुन देशको थाहा भएन, तर यिनीहरूको चाहिँ हेर्नुहोस् है कस्तो छ यहाँ। अब यो गरा साना बच्चाहरू बाल बच्चाहरूलाई चलेका हावा छम्किँदै गर्मी भएर गाह्रो छ, गाह्रो छ। गरा दुईजना तल र माथि गरेर होइन यसरी देख्न नि गाह्रो छ। तर यसले चाहिँ अर्कै सुन्दरता अर्कै देखाएको छ। अब इन्डिया, भारत, यहाँ यिनीहरूको पनि धेरै रहेनछन्। यिनीहरूको पनि मेजोरिटी चाहिँ मान्छेहरू त धेरै छन्, तर थोरै रहेछ यिनीहरूको चाहिँ। ल यिनीहरूको हालत पनि हाम्रो नेपालीहरूको जस्तै भएछ। यो चाहिँ कुन देशको थाहा भएन है। यो चाहिँ दुई चारजना मात्रै भए पनि जम्मा भएर चाहिँ पनि हाम्रो जस्तै रहेछ पनि। अब इरानको आउँदैछ पछाडि। इरानको कल्चर हाम्रो ग्रुप चाहिँ पछाडि पञ्चे बाजा घन्काउँदै आउँदैछ है। हामीले त्यहाँ देख्न सकिन्छ। मैले चाहिँ माथि आएर सबैको चाहिँ खिचौँ भनेर नेपाली ड्रेसमा होइन। अर्को देशको ल अब विभिन्न देशका झन्डा सहितको ल हाम्रो पञ्चेबाजा चाहिँ घन्टिँदैछ पछाडिपट्टि है। म्यानमार। अब हाम्रो पनि नेपाल भनेर लेखेर राख्न पर्ने रहेछ माथि है, झन्डा चाहिँ देखिराख। हाम्रो नेपाली पञ्चेबाजाको अरू बाजाभन्दा अलि एक्लै खालको। अब यहाँबाट चाहिँ हाम्रो नेपालको चाहिँ सुरु हुन्छ। झन्डा चाहिँ साना नानीहरू सहित पञ्चेबाजा दौडाइ नेपाली ड्रेस कल्चरलाई झल्काउने ड्रेसहरू आज पर्नै पर्छ। नेपालीहरू चाहिँ धेरै कम हो। यो बेलामा अलिक नेपालीहरू आएर आएर फेरि यिनीहरूको चाहिँ धेरै व्यवस्थित रहेछ है, माइक सहितको। वाउ, यिनीहरूले त हाम्रो नेपालीलाई काँचै खाइदियो त यार। वा, यो नि डान्स यार, एक किसिमको डान्स है एउटै गीतमा। यिनीहरूको ग्रुपको ठुलो रहेछ र कुन देशको हो यो? यिनीहरूको उपस्थिति चाहिँ धेरै रहेछ यहाँ। Wow, very nice. अब अर्को देश सायद अब लास्ट अन्तिम अन्तिम होला सायद। वा, अर्को त्यहाँ फेरि उमा रहेछ फेरि यार। ल, यो स्टाइल चाहिँ दामी लाग्यो। ल, उहाँ तलदेखि चाहिँ हेर्नुहोस्, देख्न सकिन्छ मान्छेहरूको भिड यहाँदेखि माथिसम्म। अब म चाहिँ नेपालीहरूको ग्रुपमा मिसिनलाई जाँदैछु। धन्यवाद।